नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। स्थानीय तहको निर्वाचन सम्पन्न भई जनप्रतिनिधिहरूले कुर्सी सम्हालेको एक वर्ष भयो, अर्थात् 5 वर्षे कार्यकालको 20% समय सकियो। अब हेर्नु छ 20% काम पूरा भए कि भएनन्। चुनावी घोषणापत्रमा बोलेका कुरा पूरा नगर्दा पनि मुख देखाएर कसरी हिँड्न सकेका होलान्। फेरि स्थानीय जनप्रतिनिधि पनि कस्ता कस्ता नमुना छानेका छन् जनताले। कोही कुखुरा चोर्ने, कोही बालुवा सिमेन्ट चोर्ने, कोही दिउँसै जाँड खाएर धोकेर कटी पतङ भएर हिँड्ने, कोही जग्गा दलाली, कोही केटी बेच्ने र कोठी खोल्ने, कोही ठेक्कापट्टा हत्याउने। कति लाज मर्दो छ यो लिस्ट। यी त भए आपराधिक गतिविधिमै संलग्न केही गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, नगरपालिका अध्यक्ष आदि जनप्रतिनिधिहरू। यी भन्दा पनि खतरनाक जनप्रतिनिधि त ती हुन् जसले बाचा ठुला ठुला गरेका छन् र काम केही पनि गरेका छैनन्। काठमाडौँ त राजधानी हो, यहीँकै मेयरबाट कुरा सुरु गरौँ न आज, त्यो पनि सिधा कुरा। चुनावमा उठ्दा मेयर विद्यासुन्दर शाक्यज्यूले गर्नुभएको बाचा राजधानीवासीले बिर्सेका छैनन्। चुनाव जितिसकेपछि एक वर्षभित्र गर्ने 101 कार्यक्रमको घोषणा भएका सबै 101 कुरा त नभनौँ, तर काठमाडौँलाई यस्तो र उस्तो बनाउँछौ भनेपछि यो गर्न सके, यो गर्न सके, यो गर्न सकिन भनेर भन्नु पर्दैन। आफ्ना भोटरप्रति इमान्दार नहुने जनप्रतिनिधि जो कोही होस् त्यो धोकेबाज ठहरिन्छ। बोलेका सबै कुरा पुरा गर्न सकिँदैन, केही छैन, तर आफूलाई त्यत्रो ठुलो पदमा पुर्याइदिने जनतासँग मैले सकिन, कारण यो भयो भनेर भन्नु पर्दैन। चुनाव जितेका दिन त्यत्रो अभिर फुलमालाले सम्मानित हुनुभयो, सबका सबले चिने, देश विदेश घुम्न पाउनुभयो। मेयर बनाएर जनताले नपठाएको भए कसले चिन्थ्यो तपाईँलाई? यिनै गल्लीमा लुहुर लुहुर हिँड्न पर्थ्यो, दुई चारजनाले नमस्ते गर्थे। अहिले हेर्नुहोस् त, पत्र पत्रिकामा फोटो, टेलिभिजनमा, रेडियोमा तपाईँको चर्चा, एसीवाला गाडीमा हिँड्नुहुन्छ, धुलो धुवाँ हिलो केही देख्नु पर्दैन। त्यसैले होला क्या गोरो चिल्लो पिरो पनि देखिनु भएको छ। प्रत्येक महिना तपाईँको खातामा तलब र भत्ता आउँछ, अनि तपाईँ चाहिँ जनतालाई बोलेको कुरा पुरा नगर्दा पनि खुरु खुरु तलब बुझ्ने। कसैको घरमा फोकटमा जहिले पनि खाना खाँदा कति लाज हुन्छ। हो त्यस्तै हो, काम नै नगरी सरकारी गाडी तलब भत्ता थाप्नु भनेको। काम गर्न नसक्नेले त्यसरी फ्रीमा भोज खाए जस्तो तलब सुविधा खानु हुँदैन। गर्न खोजेको हो, सकिन भनेर छोडिदिनुपर्छ। जनता झुक्किए केही छैन, अर्को जान्ने मान्छे आयो भने उसले गर्छ नि, तर फोकटमा कुर्सी ओगटेर अर्काको पैसा महिनै पछि बुझेर अझ सानले फ्रीको गाडीमा, फ्रीको पेट्रोलमा, फ्रीको सुरक्षाकर्मीहरू लिएर हिँड्नु, भगवान कसम मलाई भए लाज शरम हुन्थ्यो। नगरेको कामको पैसा त्यो पनि प्रत्येक महिना, no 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 no. बरु बाटोमा जुत्ता पालिस गर्छु, मकै बदाम बेच्छु, केही नलागे मागेर खान्छु, तर कामै नगरी फोकटको तलब, फोकटको गाडी, फोकटको विदेश भ्रमण, फोकटका सुरक्षाकर्मी बोकेर हिँड्नु परेको दिन पानीमै डुबेर मर्नु परोस्। काम गर्न नसक्नुभएका देशैभरिका आदरणीय मेयरज्यू लगायत जनप्रतिनिधिज्यूहरूलाई हो यो म्यासेज। तपाईँ जनप्रतिनिधिज्यूहरू अर्को 4 वर्ष फोकटमा खान त लाज मर्दो हुन्छ कि केही गर्नुहोस् कि माफ मागेर छोडिदिनुहोस्। तपाईँभन्दा तगडा तगडाले चुनाव हारेका छन्, फ्रीमा कुर्सी मात्र त के बसाइ हो र कुर्सीमा मात्र त। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा स्पेशल एपिसोड लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। काठमाडौँ नजिक धापासीको एउटा सडकको यस्तो बिजोग हामीले देखाएका छौँ, हामी पुगेका छौँ जहाँ चपराहरू भर्खरै भएको 16-17 दिन अगाडि भएको पिचका चपरा चपराहरू उकिएका छन्। जनताले ट्याक्सबाट तिरेको पैसाको सत्यानाश भएको छ। झम झम पानी पर्दा पनि जाना जान पिच गरेर जनताको पैसामाथि रजाई गर्ने को हुन्, त्यसको खोजी आजको कार्यक्रममा एक स्पेशल रिपोर्ट मार्फत गर्दैछौँ। आजको कार्यक्रममा हामी रक्षा नेपालसँग सम्बन्धित विषयलाई पनि समावेश आजको कार्यक्रममा गरेका छौँ। विभिन्न माध्यमहरूमा रक्षा नेपाल नामक सामाजिक संस्थामा रहेकी एक युवतीले आफूलाई संस्थाले शोषण गरेको भनी प्रेस विज्ञप्ति मार्फत जानकारी गराइसकेपछि त्यसको वास्तविकता जान्नको निमित्त हामी लागि परेका छौँ। हाम्रा धेरै दर्शकहरूले यसबारे हामीलाई प्रश्न गर्नुभएको छ र यसकी सञ्चालकसँग आज हामी प्रत्यक्ष कुराकानी गरी यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्छौँ। आजकै कार्यक्रममा हामी एउटा यस्तो हृदय विदारक भिडियो देखाउन गइरहेका छौँ जसलाई सिरियामा बेचिएकी एक चेलीले पठाएकी छिन्। विभिन्न माध्यमबाट हामीसम्म पुग्नका लागि उनले पठाएको त्यो भिडियो हेर्दा आँखा रसाउँछ, मुटु कुडिन्छ र उनलाई मद्दत गर्ने कोसिस भने हामीले सुरु गरिसकेका छौँ। त्यसबारेमा कुराकानी गर्छौँ। त्यो सँगसँगै स्टाफ नर्सका लागि लिइएको परीक्षामा चरम अनियमितता गरेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षण अस्पतालले चरम अनियमितता गरेको विषयलाई पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, जनता माराहरूको सेटिङ यति डरलाग्दो छ कि पैसाको बिटोमा तलदेखि माथिसम्मकाहरू प्राइस ट्याग लगाएर बेच्न राखिएका सामान जस्ता भएका छन्। बाटो बनाउने ठेकेदार, स्थानीय जनप्रतिनिधि र सडक विभागको सेटिङले गर्दा यो मुलुकको अरबौं रुपैयाँ सत्यानाश हुन्छ। फेरि अनुगमन गर्ने र प्रतिवेदन दिने चोरहरू यति बाठा हुन्छन् कि कुरै नगरौँ। यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ। I think यो चोरहरू भन्ने शब्द अलि गलत भयो। महाचोरहरू यो हुनुपर्छ। सडक विभागलाई बुझाउने स्याम्पलका लागि एउटा कर्नरमा बाक्लो पिच गर्ने अनि बाटोमा यस्तो पिच गरिएको छ है भनेर रिपोर्ट बुझाउने, अनि रिपोर्ट बुझ्ने हाकिम महाचोरको पनि नाइके, फिल्डमा हेर्न जान नसक्ने, खाँदा खाँदा भुँडी फुट्न आँटेको, सर्टको बटन फुत्किएको हाकिमले सदर भनिदिन्छ अनि लेखाले चेक दिन्छ। कागजमा हेर्दा सडक गजबको बन्यो, फिल्डमा जाँदा पक पकी उक्किन्छ। चोर र महाचोरहरूले चेक साटिसक्छन् र बेलुका डान्स बारमा गलगिद्ध घिच्ने अनि जनतालाई मारेर कमाएको पैसाले कहिले ककनी, कहिले नगरकोट, कहिले धुलीखेलका होटलहरूमा छम्मक चल्लोहरूसँग रासलीला। अधिकांशको खेल यही हो। कसैको जीवनसँग ठ्याक्कै मिल्न गए मिलोस्। राजधानीको धापासी हाइटमा 16 दिन अगाडि भएको पिच मेरै हातले उप्काएर आएपछि यति आक्रोशसहित केही केही कुराहरू बोल्न बाध्य भएको छु। यो रिपोर्ट हेर्नुहोस्।
यो आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छ, जसको कारण 10 महिनासम्म नभएका पूर्वाधार विकासका काम धमाधम भइरहेका छन्। आर्थिक वर्षको अन्तमा सम्पूर्ण भुक्तानी लिनेको लागि हतार हतारमा गुणस्तर र स्थायित्वको ख्यालै नगरी काम र बजेट सक्ने मेलो भइरहेको छ। यसको ज्वलन्त उदाहरण बनेको छ काठमाडौँ धापास स्थित चक्रवत चाहन्सेदेखि भगवती मन्दिरसम्मको 1800 मिटर सडक। सडक डिभिजन 2 नम्बर कार्यालय काठमाडौँ टेकु मार्फत महालक्ष्मी वर्ल्ड वाइड निर्माण कम्पनी मार्फत 9 करोडको लागतमा निर्माण भएको यो सडक कालोपत्रे भएको 2 साता नबित्दै यो अवस्थामा पुगेको हो।
यो उकायो हुन्छ, केही फरक पर्दैन, यसको कुनै कामै छैन। ल हेर्नुहोस्, अब यो पानी झमझम परिरहँदाखेरि नै लगाइएको पिच भन्न सकिन्छ। यति सजिलै यसरी उक्किने, यसको ग्रिप हेर्नुहोस्, यो सबै यहाँ के मिक्स भएको होला।
सडकको स्तर वृद्धि, रिटेनिङ वाल, ह्युम पाइप लगायतका सम्पूर्ण कामको लागि 2 वर्ष अघि नै टेन्डर भएको थियो, तर निर्माण कम्पनीले विभिन्न विवाद देखाउँदै आर्थिक वर्ष सकिने लाग्दा हतार हतारमा कालोपत्रे गरेको हो। स्थानीयका अनुसार झरी परिरहेको बेला राति हिलोमा पिच गरिएको थियो। यो हेर्नुहोस्।
पानी तथा पिच, यस्तो हो नेपालको विकास।
स्थानीयहरूले पानी परिरहेको बेला हिलोमाथि कालोपत्रे नगर्न बारम्बार आग्रह गर्दा पनि कालोपत्रे भएरै छाड्यो।
ठेकदारलाई हामीले भनेको तपाईँहरूले यो पानीमा किन गर्नुहुन्छ, पिच अड्किँदैन अडिँदैन र यो तपाईँले गर्नु बेकारको कुरो हो भन्दा उहाँहरूले हाम्रो भनाइ पनि नसुनेर बलजफ्त पेलेर जानुभएको, बलजफ्त गर्नुभएको यो।
त्यसैको कारण हो अहिले यो पिच हिलोमाथि यसरी उप्किँदैछ।
अब तपाईँ हेर्नुहोस्, यहाँ पानी पुरै आइरहेको छ। ल
कहीँ 1 इन्ची छ, कहीं 1.5 इन्च।
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ल ए यो के थाहा छ तपाईँले तिरेको पैसा है, यो सबै याद गर्नु। यही हो हाम्रो पैसा भने यसरी जान्छ। यी पुरै पानी पानी आएछ। यो उकाउँदै गयो भने पुरै उकिन्छ। यो पुरै पिच तपाईँको पुरै उकिन्छ। ल हेर्नुहोस् है,
यो चाहिँ सबै जान्छ क्या।
रातिसम्म हिलो बाटो बिहान एकाएक चिप्लो त देखियो, तर त्यो चिप्लो बाटो एक साता पनि टिकेन। सडक डिभिजन कार्यालयबाट अनुगमनका लागि पुगेको टोलीले पनि बाक्लो पिच भएको स्थानबाट नमुना लगेर गए।
ठगी कसरी हुन्छ म तपाईँलाई देखाउन चाहन्छु। अघि भर्खरै जुन चपरा हामीले निकाल्यौँ त्यो चाहिँ वास्तविक पिच त्यसरी हुन्छ। र अब यो सडक विभागलाई देखाउनु पर्ने जुन कुरा आउँछ, जब सडक विभागलाई कसरी काम भयो त्यसको स्याम्पल ल्याऊ भनेर सम्बन्धित विभागलाई जब बुझाउनु पर्छ, त्यो स्याम्पल लिने ठाउँ चाहिँ अलिकति बाक्लो यसरी बनाइन्छ र यहाँबाट स्याम्पल लगिएको छ। यो ठाउँ, यो पिच यति बलियो छ तर कति छ, अलिकति एरिया मात्रै छ, किनभने यहीँबाट काटेर, यहाँ तपाईँ देख्नुहुन्छ, यहाँबाट काटेर त्यो स्याम्पल लिएर लगियो।
यति मात्र होइन, कालोपत्रे गर्नु पूर्व राखिएको ह्युम पाइपमा समेत माटो भरिएको छ, जुन सफा नै नगरी माथिबाट कालोपत्रे गरिएको छ, जो धेरै दिन टिक्दैन। स्थानीयले निर्माण कम्पनीका प्रतिनिधिलाई काम गुणस्तरहीन भएको भन्दा उनले यसको सम्पूर्ण जिम्मेवारी स्थानीयले लिनुपर्ने बताएका थिए। यो सुन्नुहोस्।
जेट ल्याएर सफा गर्ने भनेको कुरा चाहिँ भोलि यो पिच बिगारिसकेपछि त्यसको जिम्मेवारी चाहिँ कसले लिने त भने कि?
त्यो जिम्मेवारी तपाईँहरूले लिने, त्यो जिम्मेवारी तपाईँहरूले लिने, त्यो जिम्मेवारी तपाईँहरूले लिने।
अनि त्यो जिम्मेवारी हामीले लिने। अहिले
ढल चाहिँ जाम हुने अनि हाम्रो जिम्मेवारी हामीले लिने।
गरेको अब एक महिनामा, डेढ महिनामा, 2 महिनामा।
अनि तपाईँले त्यो अगाडि तपाईँहरूले पनि यस्तो यस्तो छ भने तपाईँहरूले सजेसन दिनुपर्छ नि त यार, किन नदिएको सजेसन?
यसैको परिणाम अहिले यो सडकले देखाइरहेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाटो निर्माण गरेको कम्पनी वर्ल्ड वाइड कन्स्ट्रक्सन प्रणालीका सञ्चालक मध्ये एक रामशरण अधिकारी। अधिकारीजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार
नमस्कार अधिकारीजी, तपाईँले बनाउनु भएको बाटो हातले पकपक्की उक्काएर आएँ मैले, कस्तो बाटो बनाउनु भएको सबभन्दा पहिला यो बताउनुहोस्, त्यो बाटो सही हो, सही बनेको छ, कसरी बनाउनु भएको बाटो हो त्यो, त्यसबारे बताउनुहोस् न मलाई।
रविजी, म रामशरण बुढाथोकी अधिकारी छु होइन।
हजुर, रामशरण बुढाथोकी, हस्, क्षमा गर्नु होला, तपाईँको नाम मैले बिगारेँ, तर तपाईँले बिगारेको बाटोको अगाडि तपाईँको नाम बिग्रेको कुरा त खासै ठुलो होइन, तैपनि मैले क्षमा मागेँ।
हजुर
अब भन्नुहोस्, यो बाटो पकपकी उभिने जुन बाटो छ त्यो बाटोको बारेमा अलिकति बताउनुहोस् न, कस्तो बाटो बनाउनु भयो तपाईँहरूले?
रविजी, यो बाटो चाहिँ खास अब त्यो ड्रेनको साइडपट्टिको मैले तपाईँको न्युजबाट पनि फेसबुकबाट पनि हेरेको थिएँ मैले।
हजुर
त्यो चाहिँ तपाईँको जुन पुल गाडिन्छ, पुल गाडेर सारेको ठाउँमा चाहिँ प्रायः कम्प्रेसन हुँदैन, खाल्डो परेको हुन्छ त्यसमा, सामान्य पानी पनि हुन्छ त्यसमा।
हजुर हजुर
अरू कुरो त्यहाँ खानेपानी लिकेज भएको ठाउँ पनि हुन्छ। हामीले कम्ती राति पनि पिच गरेको हौँ होइन।
हजुर।
अब तपाईँले त्यहाँ मैले फेसबुकमा पनि हेरेको थिएँ, 2 दिनमा काम गरेर भन्नुभयो, हामीले 3 दिन लगाएर काम गरेको हौँ।
अब मलाई एउटा कुरा बताउनुहोस् न, पानी झमझमी पर्दाखेरि, पानी मजाले परिरहेको छ, झमझम पानी परिरहेको छ, त्यस्तो बेलामा पनि बाटो बनाउने काम हुन्छ संसारमा?
अरू कुरो
मैले नजानेको भए सिकाउनुहोस् न मलाई, पाइन्छ त्यस्तो हुन्छ? तपाईँले बाटो बनाउँदा पानी परिरहेको थियो, पिच गर,
सामान्य पानी पऱ्यो। पहिला हाम्रो त्यो 3 लेयर हुन्छ, पहिला प्राइम गरिन्छ, प्राइम गरेपछि ट्याग राखिन्छ, ट्याग राखेपछि सामान्य पानी पर्दा पनि खासै फरक पर्दैन रविजी।
झमझमी पानी परेको छ, रिजल्टमा बाटो यस्तो पकपकी उपिएको छ, अनि कसरी कसरी पत्याउने चाहिँ कसरी? रिजल्टमा तपाईँको बाटो अन्य बाटो अरू हिमपाइपहरूकादेखि लिएर अरू कर्नरहरू, हामी त्यो बाटो तपाईँले बनाउनु भएको सबै कर्नरहरूमा देख्यौँ, त्यो उकाउन चाहेको भए एक घन्टाभित्र धेरै पिचहरू त्यो उक्किने अवस्थामा थियो, जुन तपाईँलाई पनि थाहा छ। यो कमजोर संरचना हो, यसलाई तर्कहरूबाट जित्ने कोसिस गर्नुभन्दा पनि अब यो बाटोमा जुन पैसा जनताले पठाएको पैसा गयो त्यसको के गर्ने त्यसबारे बताउनुहोस् न, त्यो कुरा सुन्न चाहन्छु म।
रविजी, पहिला सुरुमा त हाम्रो काम अहिलेसम्म कम्प्लिट भएकै छैन, यो कुरा यहाँ अलिक कन्फ्युजन भयो होला होइन।
होइन होइन, त्यो अगाडि त्यसभन्दा अगाडि कम्प्लिट भएको छैन, जहाँ तपाईँले बुझाउनु, जहाँ हामी उभिएका छौँ त्यहाँ कम्प्लिट भएको छैन पिच।
छैन, भएको छैन। हामी तल जहाँ पानीले भत्केको छ त्यहाँ हामी मेन्टेनेन्स तलबाट आउँदैछ, तलबाट सुरु स्टार्टिङबाट तपाईँले हेर्नु भएन होला।
हजुर,
हामीले जहाँ पानीले उठेको छ त्यहाँ हामीले खनेर डिमार्केसन पनि गरेका छौँ। अहिलेसम्म पनि हाम्रो त्यहाँ अझै त्यहाँ मात्रै पनि 3-4 ठाउँमा त्यो मेन्टेनेन्स गर्न बाँकी नै छ अहिले हाम्रो काम कम्प्लिट भएको
मेन्टेनेन्स गर्न बाँकी ठाउँहरूको बारेमा मैले कुरा गरेको छैन सर, जहाँ तपाईँले फिनिसिङ गर्नुभएको छ, जहाँ कहीँबाट पानी लिकेज भइरहेको छ, पानी चुहिरहेको छ, जहाँ पनि त्यो बाटो जति त्यो उकालोको जति त्यो समयमा हेर्नुहुन्छ त्यहाँ सबै छ, जुन तपाईँले फिनिसिङ गर्नुभएको छ। अन्य ठाउँहरू गर्नुभएको छैन होला, अन्य ठाउँहरू तपाईँको हुन बाँकी होला, पाइप हाल्ने ठाउँहरू त्यो मङ्गालहरूमा काम बाँकी होला, जहाँ तपाईँले फिनिस गर्नुभएको छ, सक्नुभएको छ, त्यहाँबाट उप्किएको पाप्राहरू हुन्छ, त्यसरी उप्किएका छन् ती।
होइन। तल तपाईँले स्टार्टिङबाट हेर्नु भएको छैन, जहाँ हाम्रो उठेको छ त्यहाँ हामी अहिले खन्दै पनि त्यसलाई मेन्टेनेन्स गर्ने कुरामा हामीले डिमार्केसन गर्दै गइरहेका छौँ। तलबाट पनि हामी मेन्टेनेन्स गर्दै गइरहेका छौँ। हाम्रो काम भनेको अहिले ड्रेनेजको साइडमा पनि अलिकति कमजोर हुन्छ, ड्रेनको साइडमा प्रायः त्यहाँ कम्प्याक्सन पनि पुगेको हुँदैन, रोलरले पनि पुगेको हुँदैन। त्यो काम हामी तयार गर्दैछौँ। तलबाट अहिलेसम्म हाम्रो काम असर मसन्दसम्म काम गर्ने टाइम हो। हामीले त्यसको साइड ड्रेनको कुरा भयो, फुटपाथको कुरा भयो, हामी तलबाट मेन्टेनेन्स गरिरहेका छौँ। जहाँ पानी लिकेज भएको छ त्यहाँ हामी खनेर पनि ठाउँ ठाउँमा देखिराख्नु पनि भएको होला तपाईँले। हामीले खनेर पुरै डिमार्केसन गरेर त्यसलाई पिच पनि उकाएर फालेका छौँ र त्यो हामी मेन्टेनेन्स गर्न बाँकी नै छ।
तपाईँलाई सर, तपाईँलाई राम्रोसँग थाहा छ, स्थानीयले विरोध गरेपछि तपाईँले रोक्नु भएको हो। यो बाटो अझै अगाडिसम्म पनि पिच गर्नुहुन्थ्यो र यस्तै कमजोर पिच गर्नुहुन्थ्यो। कुनै तर्कले पनि यस्तो कमजोर जुन पाप जसरी उप्किएको छ सडक, त्यसलाई कुनै तर्कले पनि जित्न सक्दैन सर। अब यो बाटो सही सलामत बनाउने जिम्मा कसको त्यो मात्र बताउनुहोस् न, कसले बनाउँछ यो बाटो? जसरी जुन ठाउँमा हामीले पिच उप्काएका छौँ त्यहाँ त फेरि गर्नुपर्छ, ती सबै कमजोर छन्। जहाँ पनि अलिकति उक्काउने बित्तिकै थाहा हुन्छ, कुनै पनि कर्नरबाट तपाईँ उक्काउन सुरु गर्नुहोस्, एउटा ठुलो गिट्टी उप्किन्छ, त्यहाँ एउटा औँला मात्र छिर्ने ठाउँ चाहिन्छ, पुरै बाटो उकिन्छ सर। तपाईँ र म कहिले कति बजे भेट्ने भन्नुहोस् न, तपाईँलाई त्यहीँ राखेर लाइभ टेलिभिजनमा दर्शकहरूलाई राखेर देखाउँछु। यति जाबो भन्नलाई कुनै इन्जिनियर बन्नु पर्दैन मलाई सर। वर्स्ट बाटो बनाउनु भएको छ, खत्तम बाटो बनाउनु भएको छ।
र रविजी, यस्तो कुरा हो, पहिला सुरुमा ढलान जस्तो होइन पिच भन्ने, असफाल्ट भनेको चाहिँ त्यो रिजिड पेमेन्ट होइन, त्यो चाहिँ अब कम्तीमा त्यसलाई सामान्य खन्दाखेरि पनि हातले पाउन सकिन्छ सामान जुन पिच पनि।
त्यो कति दिनसम्म त्यस्तो हुन्छ सर? मान्छेले हातले उकाउन सक्ने अवस्थामा त्यो कति समयसम्म हुन्छ?
सर यस्तो हुन्छ, त्यसको रवि सर, त्यसको पनि टाइम हुन्छ। टाइम के हुन्छ भने त्यो कम्प्याक्सन पुग्नुपर्छ, कम्तीमा 15 दिन 1 महिनासम्म त्यो टाइम लाग्छ।
हजुर,
त्यो सडकको जुन साइडमा छ त्यहाँ कम्प्याक्सन पुगेको हुँदैन, त्यहाँ गाडी हिँड्यो, जति गाडी हिँड्यो त्यति त्यो सडक पिच बलियो हुन्छ। अर्को कुरा त्यहाँ सामान्य ठाउँमा मैले भने अहिले पनि भने खानेपानीको पाइप लिकेज छ, खानेपानीको पाइप लिकेज टाल्ने काम हाम्रो मात्रै होइन, हामीले जहाँ खन्छ लिकेज हुन्छ त्यहाँ हामीले खनेर फेरि रिमेन्टेनेन्स गर्ने हो।
अब खानेपानीलाई दोष लगाएर उम्किने कोसिस चाहिँ नगर्नु होला सर। स्थानीयहरूले विरोध गरिसकेका छन्, त्यसको थिकनेस, त्यसमा मिक्स भएका सामानहरू, जतिखेर तपाईँले काम गर्नुभयो त्यतिखेर झमझमी परेको पानी, पकपकी उपिएका चपरा, अनि स्याम्पलका लागि तपाईँले जहाँबाट लिएर जानुभयो त्यहाँ चाहिँ मजबुत ठाउँ, यी सबै कुराहरूले सबै कुरा बोलिसके सर। योभन्दा धेरै बोल्दाखेरि यो कुराकानी आक्रोशमा परिणत हुन्छ। बिफोर त्यति आक्रोशित भएर लाइभ टेलिभिजनमा, नेसनल टेलिभिजनमा डिस्कस गर्नुभन्दा म तपाईँसँग बिदा माग्नुलाई नै उचित ठान्दछु। म तपाईँसँग बिदा माग्छु अहिले र यो विषयलाई हामी फलोअप गर्नेछौँ। यससँग सम्बन्धित मान्छेहरू को को हुन् सबैका बारेमा छानबिन होस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। गृह मन्त्रालय यस विषयमा कडा भएको कुरा सुनिएको छ तर देख्न पाइएको छैन। सडक विभागदेखि लिएर सबैलाई थाहा छ, फिल्डमा आउने मान्छेहरूलाई थाहा छ कस्तो कस्तो खेलको रचना हुन्छ र कसरी झुक्याइन्छ र कसरी कमजोर संरचना बनाइन्छ भन्ने कुरा देशैभरि भएका संरचना र बनिसक्नुभन्दा अगाडि धेरै समय, त्यसको समय सीमाभन्दा अगाडि नै जुन बिजोग देखिएको छ, हर ठाउँको बिजोगले सबै कुरा बताइसकेको छ। यसको थप फलोअप होस्, सम्बन्धित निकायले कडाभन्दा कडा निगरानी गरोस्, कारवाही गरोस् भन्दै यो विषयलाई अहिले यहीँ टुङ्ग्याउँछौँ र थप फलोअप पनि गर्ने जानकारी गराउँदै आजको अर्को विषयतर्फ आदरणीय दर्शक महानुभावहरूको ध्यान आकर्षण गराउन चाहन्छु। समाजसेवामा लागेका मानिसहरू र धर्म कर्ममा, विशेष गरेर धर्म कर्महरूतिर अथवा कुनै बाबा बनेर लागेका बाबाहरू भनौँ, बेला बेलामा विवादमा परि नै रहन्छन्। अधिकांश समाजसेवी र बाबाजीहरू कहिलेकाहीँ ढोङ्गीहरू पनि भेटिन्छन्। यस कारणले पनि समाजसेवा र धर्मलाई शङ्काको आँखाले हेर्नु अस्वाभाविक भन्ने होइन। विगत 15 वर्षदेखि सञ्चालित रक्षा नेपाल नामक संस्था र यसकी सञ्चालक प्रसिद्ध समाजसेवी मेनुका थापा यतिखेर विवादमा छन्। उनैले उद्धार गरेर पालन पोषण र शिक्षा दीक्षा दिएकी एक युवतीले उनी र उक्त संस्था रक्षा नेपालमाथि विभिन्न आरोपहरू लगाएकी छिन्। तिनै युवती यसै कार्यक्रमलाई लिएर, यसै विषयलाई लिएर हाम्रो कार्यालय समेत आएकी थिइन्। रक्षा नेपालसँग सम्बन्धित यो विषय आइसकेपछि हाम्रा धेरै दर्शकहरूको अनुरोधमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
सामाजिक संस्थाका रूपमा परिचित रक्षा नेपालमा बस्दै आएका बालबालिकाहरूले आफूहरूमाथि चरम अत्याचार भएको आरोप लगाउँदै पत्रकार सम्मेलन नै गरेका छन्। संस्थाकी सञ्चालक मेनुका थापाले आश्रयका नाममा आफूहरूको शोषण गरेको भन्दै उनीहरू रक्षा नेपाल र सञ्चालक विरुद्ध लडिरहेका छन्। सामूहिक बलात्कार भएकी बैतडीकी पूजा बोहरा 2058 सालदेखि रक्षा नेपालमा बस्दै आएकी थिइन्। संस्थाकी सञ्चालक मेनुका थापाले आफूलाई सहयोग गर्नुभन्दा शोषण गरेको भन्दै उनी आफू अनुहार देखाएर लड्न भन्दै हाम्रो कार्यालयमा आइन्।
मलाई त्यहाँ प्राय गरी कुटिन्थ्यो र मेरा हरेक इच्छा विपरीतका कामहरू हुन्थ्यो र जहिले पनि उहाँले भनेका अनुसार चाहिँ मैले मिडियातिर बोल्नुपर्ने हुन्थ्यो बाध्यता। अनि मलाई चाहिने आवश्यकताका सामग्रीहरू पनि दिइँदैन थियो कि।
पूजा मात्र होइन, त्यहाँ बस्ने सबै थापाका आफन्त बाहेक सबैको शोषण भएको पूजाको आरोप छ।
त्यहाँ भएका भाइ बहिनीहरूलाई यति कुटिन्थ्यो नि, उनीहरू साना छन् कि अबोध छन् होइन, अबोध छन्, तर उनीहरूको इच्छा हरेक इच्छा विपरीत चाहिँ उनीहरूले भनेको जस्तो मात्र गर्ने के। जस्तो खानेकुराहरूमा, लाउने कुराहरूमा, उनीहरूले घुम्न जान पाउने कुराहरूमा चाहिँ उनीहरूले भने बमोजिम मात्र गर्नु पर्ने कि त्यहाँ उनीहरूलाई कति बाध्यता छ कि।
पूजा मात्र होइन, आफ्नै सानो बुवाबाट बलात्कृत भई रक्षा नेपालको आश्रयमा पुगेकी विराटनगरकी प्रिणम शर्मा पनि रक्षा नेपालमा बस्ने पीडितहरूको झनै शोषण गरेको आरोप लगाउँछिन्। 7 महिना उक्त संस्थामा बसेकी प्रिणम आफ्नो शोषण हुन थालेपछि
धेरै टर्चर दिनुभयो कि हाम्रो संस्थाबाट के अरे हुनुपर्ने तिमीले दाइला गर्न लायो भन्नुभयो। मैले 5 चोटि जति निवेदन दिएँ होला।
सञ्चालक थापाले महिनावारी भएको अवस्थामा प्रयोग गरिएका लुगा समेत साना साना भाइ बहिनीलाई धुन लगाउने गरेको उनीहरू बताउँछन्।
उहाँहरूलाई पिट्ने ओर्ने धेरै टर्चरहरू दिने।
मैले आमालाई चाहिँ किन यस्तो के के चाहिँ गरेको छु र भनेर त्यतिखेर म यति यति रुन्थेँ, यति स्तब्ध हुन्थेँ। जहिले कहिलेकाहीँ चाहिँ कलेज जाने बेला रुँदै जान्थेँ कि। अनि त्यहाँ भएका साना साना भाइ बहिनीहरूलाई नाम चाहिँ रक्षा नेपाल होइन, अनि सोसल वर्कर, अनि त्यहाँ भएका साना साना भाइ बहिनीहरूलाई चाहिँ पेन्टी उनीहरूले लगाएको मिन्सो भएको पेन्टीहरू धुन दिइन्थ्यो कि।
यस्तै बलात्कृत भएका युवतीहरूको अधिकारको लागि लड्ने सावित्री सुवेदी रक्षा नेपालले त्यहाँ बस्ने बालिकाहरूको शोषण गरेको आरोप लगाउँछिन्। आफूले 5 वर्षदेखि बलात्कृत भएका पीडितहरूलाई रक्षा नेपालमा पुर्याए पनि पीडितहरूलाई परिवारसँग सम्पर्क गर्न नदिएको उनको भनाइ छ।
परिवारले नानीसँग कुरा गराइदिनु भनेर उनीहरूको परिवारले चाहिँ मलाई फोन गर्ने, अनि मैले यताबाट रक्षा नेपालमा फोन गर्दाखेरि भरे भोलि भरे भोलि गर्दा गर्दा उहाँहरूले कुरै गराइदिनु भएन।
यो विषयमा रक्षा नेपालले प्रेस विज्ञप्ति जारी गर्दै पूजा बोहराका आरोपहरू खण्डन गरेको छ। रक्षा नेपालकी सञ्चालक मेनुका थापाले जारी गरेको विज्ञप्तिमा कसैको उक्साहटमा पूजा बोहराले आफैमाथि प्रयोग भएको हुन सक्ने दावी गरिएको छ। साथै पूजा बोहरा काण्डमा रक्षा नेपालमाथि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले छानबिन सुरु गरेको छ। मन्त्रालयमा कार्यरत प्रमुख महिला विकास अधिकृत अन्जु ढुङ्गेलको संयोजकत्वमा शुक्रबार 4 सदस्यीय समिति गठन गरेको हो।
दर्शकहरू, यसको वास्तविकता जान्न र यसबारेमा थप कुरा गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ रक्षा नेपालकी सञ्चालक मेनुका थापा। मेनुकाजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्ते सर, धन्यवाद।
अब विभिन्न समाजसेवामा तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरिसक्नु भएको छ, यति धेरै चेलीहरूको तपाईँले उद्धार गरिसक्नु भएको छ, यति समाजसेवामा 15 वर्ष बिताउनु भनेको सामान्य कुरा होइन। तर तपाईँबाट नै तपाईँले नै उद्धार गरेकी चेली, तपाईँले हुर्काएकी पढाएकी चेली भनौँ, तपाईँ जसले तपाईँलाई जो तपाईँलाई आमा भन्छन् उनले नै बाहिर निस्केर त्यहाँभित्र भएका विकृतिबारे बोलेकी छिन्, आफूमाथि शोषण भयो भनेर भनेकी छिन् र त्यहाँ अन्य मानिसहरूलाई पनि शोषण गरिन्छ भनेर भनेकी छिन्, विभिन्न किसिमका आरोपहरू लगाएकी छिन्। यसमा तपाईँको प्रतिक्रिया हुन त तपाईँको प्रेस विज्ञप्ति पनि आएको छ, एकपटक यसलाई छोटकरीमा बताउनुहोस् न, केही प्रश्नहरू छन्, म ती प्रश्नहरू तपाईँलाई राख्छु। तपाईँलाई कस्तो महसुस भएको छ अहिले?
मलाई सबैभन्दा पहिला चाहिँ अब हजुरकै कार्यक्रममा आफ्ना कुराहरू केही राख्न दिनुभएकोमा धन्यवाद। मैले आफैले बोल्दाखेरि मैले त्यहाँ राखिदिनुहोस् भन्दाखेरि चाहिँ बाँकी भएर राखेको जस्तो हुन्थ्यो।
हजुर
छोरी आफैले गएर अझ प्रष्टीकरण दिने मौका पाउनुभयो, छोरीलाई पनि धन्यवाद छ।
हजुर
म चाहिँ एउटै कुरा छ सर, मैले 15 वर्षदेखि आफ्नो ज्यानको बाजी लगाएर यौनजन्य हिंसा पीडित छोरीहरूको लागि लडेको छु।
हजुर।
म एकजना मरेर सबै छोरीले शान्ति पाउँछन् भने म मर्न पनि तयार छु, तर पूजा बोहराले न्याय पाउनुपर्छ। पूजा बोहराको लागि मेरो अन्तिम सास चल्नेसम्म म लड्छु र मेरो लडाइँ त्यही नै हो, जुन चाहिँ 68 सालदेखि म लडिरहेको छु, आज पनि लड्छु, भोलि पनि लड्छु। र जब यो चाहिँ अहिले 71 साल पुस 2 गते चाहिँ सर्वोच्चमा दायर भएको पूजाको न्यायको मुद्दा 4 वर्षसम्म पनि बितिसक्दा त्यसको सुनवाई भएन। कहिले हेर्न नभ्याएको, कहिले पालो नआएको भनेर टारियो। तर अचानक अस्ति 11 गते शुक्रबार झन्डै 4 वर्षपछि पहिलो पटक पेशीमा चढाइयो र त्यो दिन पनि सुनवाई भएन, सारियो। त्यसपछि 11 गते कलेजबाट फर्किँदै गरेको भनेर म्यासेज पठाएको बच्चीलाई बाटोबाटै कसले के के गर्यो, किन गर्यो, त्यो खोजीको विषय बनोस्, म पनि यहाँबाट आग्रह गर्छु। र रक्षा नेपालको आधिकारिक प्रेस विज्ञप्ति आइसकेको छ, छानबिन समिति बनिसकेको छ। छानबिन समितिले पक्कै पनि सत्य तथ्य ल्याउला। म गल्ती छु भने मलाई सजाय देला। अझ मैले चाहिँ अझ मृत्युदण्डको कानुन मागिरहेको थिएँ। यदि मेनुका थापा गलत हो भन्ने प्रमाणित भयो भने नेपालमा मृत्युदण्डको कानुन बनाइयो, सबैभन्दा पहिला मलाई झुन्डाइयो। तर यो पूजा बोहरा जस्ता बाँच्नुपर्छ।
तर मेनुकाजी यो त अलि इमोसनल कुरा भयो, let's not go to that way, त्यो बाटोमा नजाउँ, यो इमोसनल बाटोमा हामी नजाउँ। यहाँनिर केही सामान्य आरोपहरू छन्, तिनलाई खण्डन गर्नुमा जाउँ, यति पर यति पर यति गहिराइमा जान जरुरी छैन। म यसो भनेर यो रिपोर्ट प्रसारण गरिरहँदा र यो कुराकानी गरिरहँदा तपाईँले 15 वर्षदेखि गर्नुभएको कामलाई अलिकति पनि अवमूल्यन गर्ने हाम्रो ध्येय छैन, तर प्रश्नहरू मात्र म राख्न चाहन्छु। उनले लगाएको आरोप अनुसार तपाईँ आफ्ना मान्छेहरू मात्र राख्नुहुन्छ, विदेश आफ्ना मान्छेहरूलाई पठाउनुहुन्छ, अनि यी चेलीहरूको आँसु बेचेर देखाएर डलर दिने मान्छेहरूलाई, दाता संस्थाहरूलाई देखाउनुहुन्छ, तर तिनीहरू गइसकेपछि यिनीहरूमाथि दुर्व्यवहार गराउनुहुन्छ, भित्री वस्त्रहरू समेत लुगा लगाउन ती धुन लगाउनुहुन्छ, केही पैसा पनि दिनुहुन्न, खाजा भोकै पेटमा कलेज जानु पर्यो, स्कुल जानु पर्यो जस्ता आरोपहरू छन्। अनि आफ्नो आफन्तलाई विदेश पठाउनु भएको छ, सबै आफन्तलाई काम गराउनु भएको छ जस्ता आरोपहरू छन्। त्यसमाथि अन्य महिला अन्य हरूको पनि नाम लिएर ती कहाँ गए तिनलाई पनि सोधे हुन्छ भन्ने कुरा उहाँले आरोप लगाउनु भएको छ। ती आरोपको बारेमा बताउनुहोस् न मेनुकाजी।
यसमा चाहिँ हामी एउटै घरमा बसेपछि कहिले लात्ती लाग्छ, कहिले आँखा पनि तरिन्छ, कहिले गाली गरिन्छ। हामी एउटै आमा छोरी भएर बसेको 15 वर्ष, उहाँसँग बसेको त 7 वर्ष भइसक्यो। त्यो कहिले काहीँ गाली गरियो होला आफ्नो ठाउँमा छ, कहिले फेसबुक नचलाऊ भनेर गाली गरियो होला, कहिले कलेज राम्रोसँग जाऊ भनेर भनियो होला, अनि कलेजमा सोधपुछ गरियो होला कलेज आइन् कि आइनन् भनेर। तर त्यो जुन भित्री वस्त्रहरू धुने भनेको दिदीले बहिनीको धुँदा, बहिनीले दिदीको धुँदा एउटै घरमा जसको पनि धुन्छ, तर हाम्रो कर्मचारीको कसैको पनि धोएको छैन। त्यसमा चाहिँ यहाँबाट छानबिन समितिले त्यो सोध्ला, सबैलाई सोध्ला, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
त्यसपछि जुन विदेशमा गएको भनेको छ, छानबिन समितिले पक्कै पनि त्यो छानबिन गर्ला, को को मान्छे मेरा विदेशमा गएको रहेछ हाम्रो संस्थाबाट, हाम्रो संस्थाको पैसामा, त्यो पक्कै पनि छानबिन गर्ला, त्यो अगाडि ल्याउला।
तपाईँको दाईको छोरी, तपाईँकी दाईकी छोरी कोही ईश्वरी थापा नामको कोही मानिस अमेरिका गएको हो?
अमेरिका पढ्न गएको हो सर, तर संस्थाले एक रुपियाँ हालेर गएको होइन। उसले चाहिँ फ्री कम्पिटिसनमा जस्तै अरूको बच्चा अस्ट्रेलिया गइरहेछन्, अमेरिका गइरहेछन्, त्यसै गरी उहाँ पनि गएको हो, तर रक्षा नेपालको पैसाबाट होइन।
हजुर हजुर।
त्यो छानबिन समितिले पक्कै भन्ला।
अनि अब पाथिभरा गर्ल्स होस्टेलको पैसा तिर्नुभयो?
पाथिभरा गर्ल्स होस्टेलको पैसा तिरिसकेपछि मात्रै छोरी चाहिँ त्यहाँबाट निस्किनु भएको छ।
हजुर
त्यो म्यामले पनि बताउनु हुनुहुन्छ होला, अथवा हामीसँग पनि त्यो मिति सबै छ।
हजुर। अब तपाईँले आफ्नो नाममा भनौँ न संस्थाको लागि जुन घर छ त्यो तपाईँको व्यक्तिगत नाममा छ भन्नुभएको छ, जसलाई तपाईँले प्रेस विज्ञप्ति मार्फत लेख्नु भएको छ। तर मलाई एउटा प्रश्न, यति रेप्युटेड संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा अवार्ड पाइसकेको संस्था, तपाईँभन्दा कम रेकग्नाइज संस्थाहरूले पनि आफ्नो संस्थाका नाममा घर लिएका छन्, त्यही नाममा, संस्थाकै नाममा, फाउन्डेसनकै नाममा सम्पत्तिहरू राखेका छन्। तपाईँ जस्तो यस्तो रेप्युटेड मान्छेलाई कसरी दिएनछ ब्याङ्कले, के कसरी पत्याएनछ र तपाईँले आफ्नो व्यक्तिगत नाममा रक्षा नेपालको घर राख्नु पर्यो? मलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
हामीले जब 2071 सालमा भुइँचालो गयो, भुइँचालो गइसकेपछि तत्काल हामीले अहिले बसेको घर चाहिँ छोड्न पर्ने भयो र हामीले घर जग्गा किन्ने कोसिस गऱ्यौँ।
हजुर
घर जग्गा किन्नको लागि भनेर फेसबुकमा मैले स्ट्याटस पनि राखेको छ, तर सहयोग हामी गर्छौँ, तपाईँ अगाडि बढ्दै जानुहोस् सबैले भने, तर एक रुपियाँ पनि कसैले मद्दत गर्न सक्नु भएन, किनकि त्यो बेलामा भूकम्पले सबै नेपाली ठुल्ठुलो भएका थिए, नेपालीले सहयोग गर्न सक्ने अवस्थै थिएन।
हजुर हजुर
विदेशीले त्यत्रो त्यत्रो ठुल्ठुलो पैसाहरू हामीलाई सहयोग गर्न सक्ने कुरा भएन, त्यो करोडौँको पैसा थियो। सानो दुई तली घर लिएर बस्न खोजेको होइन, कम्तीमा एकैचोटि 100-200 जना छोरीहरूलाई राख्न सकोस् भनेर हामीले 4 रोपनी 5 रोपनी खोजेका थियौँ। त्यसको लागि काठमाडौँमा महँगी कति धेरै छ, विदेशले सहयोग गरेनन्। नगरेपछि हामीले ब्याङ्कलाई भन्यौँ, ब्याङ्कले पहिला हामीलाई पैसा दिन्छु भन्यो, तर पछि विधान लगेर सबै पेस गरेपछि तपाईँहरूको चाहिँ नाफा रहित संस्था रहेछ, नाफा रहित संस्थालाई हामी ब्याङ्कले दिन मिल्दैन, त्यो ब्याङ्कमै गएर सोद्धा पनि हुन्छ। हामीलाई माइनर्स पनि भएको छ, बैठक पटक पटक हामीले चाहिँ सिइओ पनि गरेका छौँ।
हजुर,
त्यसपछि जसरी हुन्छ लिनुपर्ने भयो र हामी बैठक बस्यौँ, बैठकले यहाँ निर्णय गर्यो। निर्णय गर्दाखेरि अब हामीले व्यक्तिको नाममा भएपछि हामी दिन मिल्छ, किनभने ब्याज दिनुपर्छ त्यहाँबाट, तपाईँको संस्थाको आम्दानी छैन, के को आधारमा तिर्नुहुन्छ र हामी तपाईँलाई रक्षा नेपाललाई ब्याङ्कले पैसा दिने, त्यसकारण व्यक्तिको नामबाट ल्याउनु भयो भने चाहिँ हामी केही फ्लेक्सिबल हुन्छौँ भनेर यहाँ भइसकेपछि हामीले बोर्ड बैठक गऱ्यौँ।
ठिक छ।
बोर्ड बैठक गर्दाखेरि कसको नाममा लिने त, काठमाडौँमा घर भएका पनि सञ्चालक समितिका सदस्य छन्, तर सबैले चाहिँ तपाईँ चाहिँ स्थापना कालदेखि तपाईँ नै हुनुहुन्छ, तपाईँले मात्रै यो भार बोक्न सक्नुहुन्छ एउटा कुरा। र अर्को कुरा रक्षा नेपालको अध्यक्षको हैसियतले प्यान नम्बरदेखि लिएर सबैतिर तपाईँकै फोटो छ, त्यसकारण यो पनि तपाईँले नै लिनुपर्छ भनेपछि यहाँ मैले लिन नमान्ने पनि एक खालको रिस्क लिएर गरेको हो।
हजुर
र हामीले प्रत्येक महिना किस्ता तिर्नेको लागि मान्छेको व्यवस्था गरेका छौँ।
हजुर,
साथसाथै यसलाई चाहिँ संस्थागत प्रोपर्टी बनाएर अडिट रिपोर्टमा बकाइदा राखेर सम्बन्धित कार्यालयहरूमा पठाइ पनि सकेका छौँ।
ठिक छ मेनुकाजी, एउटा मैले ठिक छ लगभग यो कुरा तपाईँकोमा आयो, तर मैले कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय यो भनौँ न यो सामाजिक संस्थाहरूको वेबसाइट्सहरू पनि चेक गर्ने अवसर पाएको थिएँ। त्यहाँ चाहिँ कहिलेकाहीँ स्टेटमेन्ट्सहरू पनि मन्थली आफ्नो आय व्ययलाई पनि राखिदिने, आफ्नो खाइ स्टाफ जस्ताको तस्तै पारदर्शी रूपमा राखिदिने पनि पाएँ। मैले तपाईँको वेबसाइटमा त्यस्तो छ कि भनेर खोजेँ, त्यो पाउन सकिएन। तपाईँ आफ्नो आय व्यय पक्कै पनि तपाईँले अडिट गराउनु भएको होला, आफ्नो आय व्यय सम्पूर्ण विवरण आफ्नो वेबसाइटमा तुरुन्तै राख्न सक्नुहुन्छ?
हामी एकदम तुरुन्तै राख्न सक्छौँ सर। एउटा कुरा हामीले चाहिँ यहाँ संस्थामा कुनै पनि मान्छेलाई जस्तै जति पनि छोरीहरू हुनुहुन्छ, हामी पहिला छोरीहरूको क्यापासिटी बिल्डअप गरेर उहाँहरूलाई नै जागिर दिने गर्छौँ। त्यसले गर्दा IT सम्बन्धी जानेको मान्छे कोही हुनुहुन्न।
हजुर
हामीले अर्को मान्छे हायर गर्दा महिनाको 15-20 हजार लिन्छ।
हजुर,
15-20 हजार आइटीको मान्छेलाई दिनुभन्दा बरु हामीले चाहिँ छोरीहरूलाई उद्धार गरौँ भन्ने हिसाबले त्यो हामीले हाम्रो वेबसाइट हेर्नु
त्यो त केही पनि छैन। स्टेटमेन्टको त फोटो खिचेर पिडिएफमा एउटा राख्नलाई त त्यस्तो चाहिँदैन IT.
त्यो हामी राख्न सक्छौँ। हामी त्यो तुरुन्तै हामी भोलि राख्छौँ। जुन चाहिँ त्यो संस्थाको संस्था त्यो व्यक्तिको भनेर भनेको छ, त्यो संस्थाको प्रोपर्टी बनाइएको जुन पेपर छ त्यो हामी राख्छौँ सर।
हस् हस् मेनुकाजी, हस् मेनुकाजी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि भन्न चाहन्छु, हामीले यो विषयमा आएको प्रश्न जस्ताको तस्तै धेरै दर्शकहरूको प्रश्नलाई तपाईँ समक्ष राखेका हौँ। समाजसेवामा लागेका मानिसहरूलाई जज गर्ने क्षमता हामीसँग छैन, त्यो एउटा महान कार्य हो। यो महान कार्य धेरै मानिसले गर्नेका छन्, धेरैले गरे जस्तो गरेका छन्, धेरै धेरैले ढोङ पनि गरेका छन्। यस अर्थमा चनाखो हुनु स्वाभाविक हो र सबैजना चनाखो हुनै पनि पर्छ। समाजसेवाका नाममा आफ्नो मात्र सेवा गरेका मानिसहरूको हुलका बीचमा यस्तो प्रश्न आइरहँदा हामी तपाईँसँग सिधा प्रश्न गर्न चाहन्थ्यौँ र सिधा प्रश्न सिधा कुरा तपाईँसँग राख्यौँ। अहिले तपाईँसँग बिदा चाहन्छौँ र छानबिन समितिले आएको प्रतिवेदन दिएपछि यसबारेमा हामी थप अपडेट हाम्रा दर्शकहरूलाई गराउनेछौँ। अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विविध विषय लिएर आउनेछौँ। हेरिरहनु भएको छ न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा विभिन्न विषयहरूको लाइभ समाधान गर्ने कोसिसमा हामी सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिस गर्छौँ, ताकि कसैले पनि यो आरोप नलगाउन् कि मैले भनेका कुरा काटछाँट गरियो, मैले त त्यस्तो बोलेकै थिएन, मैले भनेका पुरै कुराहरू गएनन्। दर्शकहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। विदेशी भूमिमा आँसु बगाउने चेलीहरूको कथाले मन नै विक्षिप्त हुन्छ। पैसाको लोभमा आफ्नै नेपालीले झुक्क्याएर विदेश पुर्याएका छन् चेलीहरूलाई। हामीलाई सिरियाबाट एउटी चेलीको म्यासेज आएको छ, जसलाई हेरेर म अत्यन्त दुखी भएको छु। आँखाभरि टलपल आँसु बोकेर आफ्नो म्यासेज हामीसँग पठाउन खोजिरहेकी, हामीसम्म पुर्याउन खोजिरहेकी यी चेलीलाई एउटा नेपाली दलालले दुबई भनी झुक्क्याएर युद्धग्रस्त देश सिरिया पुर्याएको रहेछ। उनको भिडियो म्यासेजमा हामीलाई आवश्यक पर्ने पुरा विवरण त छैन र छ त एउटा निरीह नारीको वेदना, जसलाई हेरेर केही गर्न सकिएन भने यो जुनी साँच्चै नै व्यर्थ हुन्छ। यस्तो लाग्छ कि निरीह बाख्राको पाठो एउटा हिंस्रक बाघको नजिक छ। यो हृदय विदारक म्यासेज हेर्नुहोस्।
चाँडोभन्दा चाँडो म नेपाल निस्किन चाहन्छु। मलाई यहाँ अफिसमा खाना पनि दिँदैन, कुट्छ। गोपाल र त्यो शम्भुले चाहिँ मलाई दुबई भनेर ल्यायो, दुबई भनेर ल्याएर मलाई सिरियामा ल्यायो। सिरियाको अब अरबी अफिसमा लगिदियो। त्यहाँनिर मलाई कुट्छ, बिरामी हुँदाखेरि साउनीले खाना पनि दिँदैन। अनि चाउनीले मलाई चुइगम खुवाएर बिहोस पारेर अफिसमा ल्याउँछ। यो बिमलाले चाहिँ अनि मलाई यस्तो भयो भन म होइन भन्छ। मलाई जति नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यतिले चाहिँ लाइक गरेर भए पनि कमेन्टमा गरेर पनि मलाई नेपाल निकालिदिनु। रवि लामिछाने दाईलाई दसौँला जोडी हार्दिक मङ्गल गर्छु।
चेलीहरूको यो अवस्था कहिलेसम्म हेरिरहने, कहिलेसम्म हामीले भोगिरहने? हामीले यस विषयमा काम सुरुवात गरिसकेका छौँ, उहाँको डिटेल्स प्राप्त हुन बाँकी छ र श्रम तथा रोजगार मन्त्रीज्यूलाई सिधै यो भिडियो देखाएर यस सम्बन्धी कुराकानी गर्ने निदो गरिसकेको छु। हाम्रो तर्फबाट गर्नुपर्ने, गर्न सकिने सम्पूर्ण प्रयासहरू यी चेलीलाई नेपाल ल्याउनको लागि हुनेछ। तर हेर्नुहोस् त यो विभत्स दृश्य, यस्ता धेरै चेलीहरू छन् जसलाई झुक्क्याएर विदेश लगेर बेचेर राखिएको छ। युद्धग्रस्त सिरियामा यतिखेर के गर्दै होला नि यी चेली, हामी आफ्नो परिवारसँग बसेर अन्दाज पनि लगाउन सक्दैनौँ। हाम्रो पुरै कोसिस रहनेछ उहाँलाई नेपाल ल्याउनको निमित्त हाम्रो सम्पूर्ण संयन्त्र यसमा हामी लगाउनेछौँ। र अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षण अस्पतालले स्टाफ नर्सका लागि गोरखापत्रमा सूचना नै प्रकाशित गर्यो र पीसीएलदेखि विभिन्न तहसम्मका 3500 विद्यार्थी परीक्षामा संलग्न पनि भए। परीक्षा दिँदासम्म 80 पूर्णाङ्कमा दिइएका उनीहरूको नतिजा 100 पूर्णाङ्क भनेर आयो। शिक्षण अस्पतालले कतै उल्लेख नगरेको शैक्षिक प्रमाणपत्रको 20 नम्बर जोडिएपछि पीसीएल नर्सिङ अर्थात् पाँचौं तहका परीक्षार्थीहरू मारमा परेका छन्। यसपछि उनीहरूले विभिन्न चरणमा आन्दोलन नै गरे र अस्पताल प्रशासनलाई गल्तीको महसुस पनि गराएरै छाडे। यो रिपोर्ट हेर्नुहोस्।
त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षण अस्पताल महाराजगञ्जले स्टाफ नर्सको लागि लिएको परीक्षामा चरम अनियमितता भएको पाइएको छ। अस्पताल प्रशासनले 40 जना नर्स आवश्यक रहेको भन्दै गोरखापत्रमा प्रकाशित गरेको सूचना अनुसार पीसीएल, बीएन र बीएससी नर्सिङ पास गरेका विद्यार्थीहरूलाई जेठ 12 गते परीक्षा लिएको थियो। लिखित परीक्षामा पास हुनेहरूको नतिजा परीक्षाको 2 दिनपछि प्रकाशित भएको थियो। विद्यार्थीहरूका अनुसार प्रश्नपत्रमा 80 पूर्णाङ्क राखिएको भए पनि प्रथम हुने विद्यार्थीलाई 90.5 नम्बर दिइएको छ।
टिचिङ हस्पिटल जस्तो त्यस्तो रेस्पोन्सिबिलिटी लिएको बोकेको हस्पिटल शुद्ध गरेर हामीलाई प्रि इन्फर्मेसन नगरिकन उसले चाहिँ त्यस्तो गर्छ। अनि 80 मार्क्सको फुल मार्क्स 80मा इक्जाम गरिसकेपछि चाहिँ उसले के अरे इक्जाम रिजल्ट देखाउँदाखेरि चाहिँ के गर्छ भने 90.5 टपरको 1 नम्बरमा नाम निकाल्नेको 90.5 र लास्टमा 40 नम्बरमा नाम निकाल्नेको 84 देखाउँछ, त भित्रको मार्क्स किन देखाउँदैन?
शिक्षण अस्पताल प्रशासनले भने शैक्षिक प्रमाणपत्रको नम्बर दिएको दावी गर्दै आएको छ, तर शैक्षिक प्रमाणपत्रको समेत नम्बर दिने भनेर विज्ञापनमा कतै उल्लेख गरिएको थिएन।
बिएन बिएससीहरूलाई चाहिँ प्लस पोइन्ट हुन्छ, यसरी यिनीहरूलाई प्रायोरिटी दिनेछ शैक्षिक योग्यता भनेर खुलाएको त छैन नि। अनि यसमा त हामीले पिसिएलले त उनीहरूले फर्म त भटाभट लिगे, फर्म पनि भरे, तर जब दिने बेलामा चाहिँ बिएन बिएससीलाई मात्रै किन?
3200 जना परीक्षार्थीले परीक्षा दिएका थिए। प्रति परीक्षार्थी परीक्षा शुल्क भन्दै अस्पताल प्रशासनले 1500 रुपियाँ लिएको थियो। पीसीएल पास भएका कुनै पनि विद्यार्थी उक्त परीक्षामा उत्तीर्ण भएका छैनन्।
फिफ्थ लेभलको लागि खुलाए तापनि यो 40 जनाको लागि थियो, तर 40 जनामा के अरे फिफ्थ लेभलको एकजना पनि पर्नु भएको छैन।
यो विषयमा पीसीएल पास गरेका नर्सहरूले संगठित हुँदै आवाज उठाएपछि शुक्रबार नर्स अस्पताल प्रशासनको छलफलमा शिक्षण अस्पतालका निर्देशक दीपक महरले आफ्नो गल्ती स्वीकार्दै आइन्दा यस्तो गल्ती नहुने बताए।
यो छनौट प्रक्रिया के थियो, त्यसमा त्रुटि के थियो, म डाइरेक्टर भएर आइसकेपछि त्यसमा के रियलाइज गरेँ, कमी कमजोरी, त्यसलाई कसरी हामीले इम्प्रुभ गर्ने गर्दा गर्दाखेरि पनि यो कमजोरी अझै पनि छ भन्ने देखिन्छ। यसरी जाउँ है त। अब अहिले यसमा पनि कमी कमजोरी देखियो, त्यो त हामीले रियलाइज गरिसक्यौँ नि, कमजोरी देखियो। कमजोरी के भने जस्तै सर्टिफिकेट लेभलको पिसिएलको तपाईँको इन्ट्री क्राइटेरिया, बेसिक क्राइटेरिया के हो स्टाफ नर्सको लागि भने त्यसमा बिएनको जुन एउटा चाहिँ मार्क्स जुन छ त्यो मार्क्स नरहेको भइदिएदेखि उनीहरू त्यसमा अप्लाई गर्ने इलिजिबल त रहिहाल्यो, सकिहाल्यो। मार्क्स चाहिँ सर्टिफिकेट लेभलको मात्रै पाउने भएपछि च्याप्टर क्लोज भयो नि त, अब अन्याय त नहोला नि त अब भन्ने हिसाबले हाम्रो भनाइ के भनेपछि तपाईँहरूलाई मैले व्यक्तिगत रूपमा एज ए डिरेक्टर जुनसुकै आफूभन्दा माथि लेभलमा लगेर यसलाई पास गराउनलाई म कटिबद्ध छु।
अस्पतालले गल्ती स्वीकार गरेको हो भने पुनः परीक्षा लिन किन नपर्ने भन्ने नर्सहरूको माग छ।
दर्शक महानुभावहरू, नर्सहरूको विषयमा कुराकानी गर्नुपर्दा अत्यन्त दयनीय स्थिति छ। यति कम पैसामा अस्पतालले 15, 16, 17 घन्टासम्म दलाउँछ कि त्यो स्थिति, त्यसको रिपोर्टिङ कुनै बेग्लै प्लेटफर्ममा हामी गरौँला। स्टाफ नर्सहरू विशेष गरेर यति पीडित छन्, आफ्नै मुलुकमा केही गरौँ भन्ने चाहना राख्दा राख्दा पनि यति धेरै पीडामा पारिन्छ कि बाध्य भएर विदेशमा अपर्च्युनिटी खोज्न, अवसर खोज्न बाध्य भएका छन्। अत्यन्त शोषण भएको छ विशेष गरेर श्रमको यो क्षेत्रमा। त्यसलाई बेग्लै रिपोर्ट मार्फत प्रस्तुत गरौँला। तर गल्तीको रियलाइज गर्नु भनेको री-एक्जाम हो। यदि साँच्चै नै अस्पतालले गल्तीको रियलाइज गरेको छु भनेर मुख मात्र खोलेको हो भने बेग्लै कुरा, अदरवाइज साँच्चै नै रियलाइज गरेको हो भने री-एक्जाम हुन जरुरी छ यो विषयमा भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिएको जानकारी गराउन चाहन्छौँ। तर थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जान सक्नुहुनेछ। अन्य विभिन्न न्युजहरू त्यहाँ तपाईँले देख्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोस् भन्दै सम्पूर्ण युनिटका साथमा आजको कार्यक्रमबाट दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।